यो चाहिँ हिजो बिहान गएको पहिरो 10 बजेर 57 मिनटमा गएको पहिरोले यहाँ चाहिँ 4 जनाको ज्यान गएछ। यहीँबाट आएको पहिरो हो यो। यो चाहिँ अप्पर तामाकोसी हाइड्रो पावरको ड्याम साइड हो यो। यो 400 मेगावाटको ड्याम अप्पर तामाकोसी हाइड्रो पावर। यहाँ चाहिँ हिजो बिहान पहिरोले छेद विच्छेद बनाएको छ। ल हेर्नुहोस् साथीहरू, यस्तो हालत बनाएको छ अप्पर तामाकोसी हाइड्रो पावरको यो पानी जम्ने ठाउँ। यहीँबाट आएको पहिरो यो माथिबाट यस्तो छ हालत। यो खोला बढेर यस्तो भएको छ, बाटो जताततै पहिरै पहिरो। हेर्नुहोस् असोजको दिनमा यो अवस्थामा पुगेछ पहिरो। पानीको जग्गा यस्तो हालत यस्तो भएपछि अनि अहिले हेर्दाखेरि यस्तो झर्ना झरिरहेको छ, तर यहीँबाट आएको पहिरोले चाहिँ यहाँ हाम्रो ड्युटीमा काम गर्ने हाम्रो साथीहरू 2 कर्मचारीको मृत्यु भएको छ भने 2 नेपाली सेनाको जवानहरूको मृत्यु भएको छ। तर लास कहाँ छ भन्ने कुरो चाहिँ पत्ता लगाउन सकेको छैन। यो हाम्रो कन्ट्रोल बिल्डिङमा यस्तो हालत यस्तो भएको छ है। ल हेर्नुहोस्, यस्तो हालत भएको छ तामाकोसी अप्पर तामाकोसी हाइड्रो पावर स्थिति यस्तो छ। हेर्नुहोस् साथीहरू, छेद विच्छेद अवस्थामा रहेको छ। छैन छैन, मान्छे के पनि छैन। हेर्नुहोस् बाटो यस्तो भएको छ, त्यो रटै रटहरू सबै डाङ ढुङ्गै।
किन त फ्यालेन यो?
कन्ट्रोल बिल्डिङको हालत यस्तो आएको छ हेर्नुहोस्।